हरेक व्यक्तिले सुतेको समयमा सपना देख्ने एक सामान्य कुरा हो। हरेक दिन हामीले देखेको सपनाले हाम्रो जीवनमा ठूलो प्रभाव पार्ने गर्छ। प्राय मानिसहरूले निन्द्राबाट बिउझँदा आफूले देखेका सपनाहरू बिर्सने गर्छन्। त्यसैले उनीहरूलाई सपनामा देखेका कुराहरूले जीवनमा पारेको असरबारे थाहा हुँदैन। ज्योतिषशास्त्रका अनुसार हरेक सपनाको केही अर्थ रहने गर्छ र यसले कुनै पनि व्यक्तिको भविष्यको संकेत गर्ने गर्छ। प्राय मानिसहरू रातको समयमा देखेका सपनामा बिहान उठ्न साथ आफ्ना वरिपरिका अन्य सदस्यलाई सुनाउने गर्छन्। यसरी आफूले देखेको सपना सुनाउने गर्दा के हुन्छ त? यदि आफूले देखेका केही अचम्म लाग्दा सपनाहरू निन्द्राबाट बिउजने बित्तिकै अरूलाई सुनाउने गर्दा तपाईलाई त्यस सपनाको फल प्राप्त नहुने साथै यसले तपाईको जीवनमा पर्ने प्रभाव घट्दै जान्छ। आज हामी तपाईलाई यस्ता केही 5वटा सपनाको बारेमा बताउन जाँदैछौँ जुन तपाईले अन्य व्यक्तिलाई सुनाउनु भयो भने तपाईको जीवनमा यसबाट हुने प्रभाव कम हुँदै जान्छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला ताकि यो जानकारी तपाईका अन्य साथीले पनि प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई मृत अवस्थामा देख्नुभयो भने पनि यो बारेको सपना अरूलाई बताउनु हुँदैन। यदि तपाईले निन्द्राको समयमा आफैलाई मृत अवस्थामा देख्नु भएमा धेरै डर लाग्न सक्ने भए पनि अत्यन्त शुभ हुने गर्छ। यो सपनाको अर्थ तपाईको जीवनमा आइपरेका हरेक समस्याहरूको अन्त्य हुँदै जानेछ भन्ने हो। यदि तपाईको सपनामा तपाईको घर वरिपरि वा नजिक कुनै सुन्दर बगैँचा साथै कुनै रुखमा फल लागेको देख्नुभयो भने धेरै शुभ मान्ने गरिन्छ। यो सपनाको अर्थ तपाईलाई जीवनमा चाहे जति खुसी प्राप्त गर्न सक्नुहुन्छ र आउने दिनहरूमा आर्थिक रूपले पनि सम्पन्न हुने योग रहनेछ भन्ने विश्वास गरिन्छ। माछालाई देवताको प्रतीक समेत मान्ने गरिन्छ। यदि तपाईको सपनामा माछा पकाएको वा खाएको देख्नुभयो भने तपाईको यसको मतलब तपाईलाई आकस्मिक धन लाभ हुनुको साथै सुख प्राप्त हुने संकेत हो। बलिरहेको दियोमा भगवान प्रकट भएको देख्नु भएमा तपाईले शुभ संकेत प्राप्त गर्नुहुन्छ। यसरी सपनामा बलिरहेको दियो देख्नु भएमा तपाईको जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् र यसबाट कुनै देवदेवता प्रकट भएमा तपाईको जीवनमा ठूलो सफलता मिल्नुको साथै सदैव खुसियाली छाउन सक्ने संकेत हो। यसका साथै यी 10वटा सपना तपाईले देख्नुभयो भने तपाईलाई धन प्राप्तिको संकेत हुन सक्छ। सपनामा औँठी लगाएको देख्नुभयो भने धन प्राप्त हुन्छ। सपनामा घर बनाएको देख्दा पनि धन हात लाग्छ। कमलको फूल देखेमा पनि धन प्राप्तिको संकेत मानिन्छ। तरबुजा देख्नुभयो भने बुझ्नुस् धन लाभ हुँदैछ। सपनामा लास देख्नुभयो भने पनि शुभ मानिन्छ। सपनामा लास देख्दा पैसा प्राप्त हुने विश्वास गरिन्छ। सपनामा गरिबी विपन्नता देख्नु भएको छ भने त्यो पनि शुभ रहेको छ। यसले विपन्नतामा समृद्धि ल्याउँछ। सपनामा सुँगाको तोता देख्नुभयो भने निकै शुभ मानिन्छ। यसले धन प्राप्तिको संकेत गर्छ। सपनामा गाई वा भैँसीको थुन छोएको देख्ने निकै भाग्यमानी मानिस हुन्छ। सपनामा तराजु देखियो भने विपनामा धन मिल्छ। तास खेलेको सपना देख्दा व्यापार वृद्धि हुने र धन बढ्ने संकेत मिल्छ। तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।